गृहमन्त्री सुदन गुरुङको नाम बेचेर ह्यारासमेन्ट गरेको भन्दै कलाकार उषा रजकले सामाजिक सञ्जाल मार्फत गम्भीर आरोप सार्वजनिक गरेपछि अहिले यो विषय व्यापक चर्चामा छ। उषा रजकले रातिको समयमा पटक पटक फोन गरेर दुःख दिएको, सम्बन्धित व्यक्तिले प्रभाव देखाउन खोजेको तथा आवश्यक परे कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिएको बताएकी छन्। यद्यपि यी आरोपहरू उषा रजकको दाबी हुन् र स्वतन्त्र रूपमा पुष्टि भएका छैनन्। अब उषा रजकले सार्वजनिक गरेको भनाइ र भिडियो जस्ताको तस्तै हेरौँ।
नमस्ते, म उषा रजक। यो भिडियो बनाउनुको कारण चाहिँ हाम्रो सिस्टममा कति धेरै फल्ट रहेछ भनेर मलाई देखाउनु परेको छ। म माथि एउटा साइबर भाइलेन्स भयो, ह्यारासमेन्ट भयो र मैले त्यसको बारे रिपोर्ट गर्नु लाग्दाखेरि चाहिँ साइबर पुलिसले के भन्नुभयो भने त्यो मान्छेलाई ब्लक गरिदिनुहोस् भन्यो। ब्लक गर्ने चाहिँ म त्यो उपाय होइन र किन भनेर यो भिडियोको अन्त्यसम्म बुझ्न सक्नुहुन्छ है त। के भइदियो भने हिजो मलाई एकजना मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाए, सन्जोग कार्की भनी। अनि कति धेरै कमन फ्रेन्ड्स देखेँ मैले, अनि पछि ल एक्सेप्ट गरेँ मैले फ्रेन्ड रिक्वेस्ट। अनि उहाँले हाई भन्नुभयो, हे भन्नुभएको छ, अनि मैले हाई भन्ने रिप्लाई गरेँ। बेलुका चाहिँ के गर्नुभयो, 3-4 बजे चाहिँ मलाई घरिघरि कन्टिन्युसली फोन गर्नुभयो है। अनि बिहान उठेर रनक्क रिस उठ्यो मलाई, how dare he call me. मैले हाई भन्यो भन्दैमा डजन्ट मिन कि मलाई त्यसरी ह्यारेस गर्ने होइन। राति राति छोरी मान्छेलाई यसरी फोन गर्दाखेरि त राम्रो लाग्दैन नि। उसको छोरी मान्छेलाई, उसको घरमा भएको छोरी मान्छेलाई घरिघरि यसरी राति छोरा मान्छे एउटाले फेसबुक फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकै कारणले घरिघरि यसरी फोन गर्यो भने त उसलाई त नराम्रो लाग्छ होला नि होइन। अनि मलाई पनि नराम्रो लाग्यो, म पनि कसैको आमा हुँ, म पनि कसैको छोरी हुँ। अनि साइबर पुलिसलाई फोन गरेँ, हजुर मलाई राति यसरी फोन गरेर ह्यारेस गरिरहेको छ कन्टिन्युसली फोन गरेर भन्दाखेरि चाहिँ के भन्नुभयो भने यो चिजलाई रिपोर्ट गर्न मिल्दैन, रिपोर्ट गर्नको लागि चाहिँ तपाईँले त्यो अर्को मान्छेले मेसेज पठाएको हुन्छ, अपराधको केही शब्दहरू, अब्युसिभ केही शब्दहरू, केही निन्दाजनक शब्दहरू चाहिँ लेखेको हुनुपर्छ, त्यसपछि मात्रै रिपोर्टिङ हुन्छ। मैले भन्छु मलाई त ह्यारासमेन्ट भएको हो, यो मान्छेलाई एकचोटि सम्झाइदिनु भए पनि हुन्छ होइन, फोन गरेर एकचोटि सम्झाइदिनुहोस्, मान्छेलाई थाहा छैन होला यसरी राति फोन गर्नु हुँदैन अर्काको छोरी चेलीलाई भनेर भन्दाखेरि होइन मिल्दै मिल्दैन, त्यो त तपाईँको त्यो अपराधमा गनिँदैन भन्नुभयो। अब सोच्नुहोस्, ब्लक गरिदिनुहोस् भन्नुभयो। अब सोच्नुहोस् कि हाम्रो समाज कस्तो रहेछ भनेर के। यही चिज तपाईँले आफ्नो छोरी चेलीलाई, उहाँकै छोरी चेलीलाई, सन्जोग कार्कीकै छोरी चेलीलाई गरेको भए यो कस्तो हुन्थ्यो, अपराध हुँदैन थियो होइन? आफूलाई पर्दाखेरि त कस्तो अपराध लाग्छ नि यसरी घरिघरि राति फोन गर्नुलाई। सो एनिवे त्यो भयो। अहिले हाम्रो संसदहरू अलि पढे लेखेका हुनुहुन्छ, सांसद हामीले आफै चुज गरेर राखेका छौँ र यो कुरालाई अहिले हेरियोस्। यो चिज यो अहिले सानो लाग्छ, फोन त गरेको हो नि राति, कति कति फोन गर्यो तिमीलाई मन परायो होला, 10 थरीवटा कारण देखाएर त यसलाई नर्मलाइज गर्छौँ हामी, तर यो नर्मल होइन। यसको लागि चाहिँ कानुन कडा बनाउनु पर्यो, नैतिक शिक्षा दिनु पर्यो कि जुन चिज तिमीलाई नराम्रो लाग्छ, तिम्रो घरमा आइपर्यो भने नराम्रो लाग्छ, अर्काको छोरीलाई पनि त्यतिकै नराम्रो लाग्छ भने त्यो चिज चाहिँ सिकाइनु पर्यो। अनि यो सन्जोग कार्की भन्ने मान्छे चाहिँ को रहेछ भने दिपल कारको brand manager, like manager, owner, whoever रहेछ। अनि पछि हाम्रो सम्मानीय गृहमन्त्री सुदन गुरुङको चाहिँ बडीगार्ड, पिए के हो, जेम्स कार्की भन्ने चाहिँ उसको भाइ रहेछ। अनि सायद उहाँलाई मात लागेको होला कि अर्काको छोरी चेलीलाई राति यसरी फोन गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई नर्मल लागेको होला होइन। याद रहोस् कि हाम्रो पछिल्लो भनौँ यो भ्रष्टाचार र पावरमा मातेको मान्छेहरूले गर्दाखेरि नै यो हाम्रो अहिलेको क्रान्ति आएको छ। अहिलेको क्रान्ति आएको प्रतिनिधि, क्रान्तिपछि आएको प्रतिनिधित्वलाई तपाईँले इज्जत गर्नुहुन्छ र आफू नजिकको आफूले आइडोलाइज गर्ने राजनीतिज्ञहरूलाई आदरका साथ प्रस्तुत गर्न चाहनुहुन्छ भने चाहिँ यसरी बेइज्जत गरेर नहिँड्नुहोस्, किनभने हामी त देख्छौँ नि। अब कतिजनाले भन्नुभयो, मैले बिहान यो फेसबुकमा पोस्ट आउँदाखेरि भन्नुभयो कि फेक अकाउन्ट होला होइन, अनि ब्लक गर न उसलाई, ब्लक गर भन्नुभयो। ब्लक गर्यो भने हुँदैन। म एउटा इक्जाम्पल दिन्छु है। यो अहिले सोसियल मिडिया भनेको चाहिँ पहिला हाम्रो समाज छ नि, बाटोमा हिँड्ने जस्तै, बाटोमा हिँड्दाखेरि हामीलाई भाइलेन्स गरिन्थ्यो। अनि त्यसो त्यतिखेर ए मलाई घरमा आएर भन्दाखेरि ए मलाई त त्यो पागल लफङ्गाले मलाई यस्तो गर्यो, जिउमा छोयो होइन, ह्यारेसमेन्ट गर्यो भनेर भन्दाखेरि घरमा आउँदाखेरि समाजमा भन्दाखेरि के भन्नुहुन्थ्यो भने ए त्यसो बाटो चेन्ज गर नि त भनेर भन्नुहुन्थ्यो। अनि अहिले पनि होइन यो साइबर स्पेसमा चाहिँ हामीलाई ह्यारासमेन्ट गर्दाखेरि ए ब्लक गर न भन्छ, त्यो सल्युसन होइन, त्यो उपाय नै होइन। किनभने उसले अर्को अकाउन्ट खोल्छ। बाटोको लफाङ्गाले पनि त तपाईँहरूलाई यादै छ नि, त्यो बाटो हामीले चेन्ज गरेर अन्त बाटोबाट हिँड्यो भने ऊ त्यहीँ आइपुग्छ कि। त्यस्तै हो कि यिनीहरूको मेन्टालिटी पनि, यो है क्रिमिनल मेन्टालिटी होइन। अनि ब्लक गर्ने चाहिँ सल्युसन होइन, त्यसलाई चाहिँ दायरामा ल्याउनु पर्यो, कानुन बन्नु पर्यो, नैतिकता सिकाइनु पर्यो। बिहान बिहान म यहाँ अफिस जानुपर्ने, काममा जानुपर्ने, यहाँ यो भिडियो बनाएर राखिरहनु परेको छ। प्रुफहरू मैले यो भिडियोमा राखेको छु, एडिट गर्नुपर्छ मलाई टाइम। किन मैले यो मेन्टल ट्रमा, मेन्टल स्ट्रेस सबै सहनु पर्ने? यो उषा यस्तै छ, उषा रजक यस्तै हो, सधैँ बोलिरहन्छ, कहिले एयरपोर्टको एस्कालेटर भएन अरे, कहिले आफ्नै त्यो गुरुलाई मिटु लाउँछ भनेर। हामी नबोलेको कारण नै यस्तो हुन्छ कि यो चिज सानो लाग्न सक्छ अहिले, होइन? एउटा राति राति कल गरेको त हो नि, छोडिदेऊ न, ब्लक गरिदेऊ न। तर पछि गएर भाइलेन्स हुने कारण यही हो कि ठुलो ठुलो भाइलेन्समा यो चाहिँ परिणत हुन्छ है। मलाई भएछ आज, it's okay, यो केटी यस्तै छ, हिरोइन हो, त्यही भएर यो नारी हो, यो बढी बोल्छ, त्यही भएर यसलाई बढी मेसेजेस गरेको, 10वटा भिक्टिम ब्लेमिङदेखि लिएर सबै गर्नु हुनसक्छ यो भिडियोमा पनि, होइन? तर कुरा त्यस्तो होइन कि बढेर ठुलो भएर हुने यही हो। आजको दिनमा देख्नुहुन्छ होइन, सेलिब्रिटिजदेखि लिएर सामान्य मान्छे होइन, छोरी मान्छेलाई कति भाइलेन्स गर्छ क्या। यस्तै यस्तै चिजहरूको बारे हामी नबोलेर हो। म त हेर्नुहोस्, पाँचजना छोरीहरूलाई हाम्रो एकल आमा, मेरो बुवा बित्नु भएपछि मेरो एकल आमाले हुर्काउनु भएको, समाजको सबै पाटो देखिसक्यो कि हामीले, होइन? अनि त्यसो जति बोल्यो त्यति शान्ति हुँदो रहेछ। हामीलाई डर लाग्न सक्छ होइन, तपाईँहरूलाई पनि यस्तो भाइलेन्स भएको छ भने चाहिँ बोल्ने गर्नुहोस् प्लिज। कतिजनाले भन्नुहुन्छ कि मैले बोलेपछि कति धेरै दुःख पाएँ, किनभने लाइक कतिजनालाई यो बानी छैन नि त यस्तो सुन्ने, अत्याचारको विरुद्ध एउटा छोरी मान्छे बोलेको त सुन्ने बानी छैन नि। तर धेरैजनाले भन्नुभएको छ, ए मेरो छोरी पनि तपाईँ जस्तै होस्, आफूमाथि अत्याचार भाइलेन्स भएको केसमा बोल्ने होस् भनेर भन्नुभएको छ। सो त्यो आशीर्वादलाई मैले लिँदा आज मेरो स्वर, मेरो आवाज झन् बलियो भएको छ र म चाहन्छु कि सबैजना छोरी मान्छेहरूको आवाज यस्तै बलियो होस्। अनि मैले त्यो सोसियल मिडियामा अहिले पोस्ट गर्दाखेरि धेरैजनाले भन्नुभएको छ, "Block him, block him and that's is the solution" भनेर भन्नुभएको छ, होइन? अनि छोरी मान्छेहरूले कमेन्ट गर्नुभएको छ कि त्यहाँनिर ब्लक गर्दाखेरि मलाई अर्को अकाउन्ट खोलेर ह्यारेसमेन्ट गरेको थियो भनेर। मेरो फेसबुक अकाउन्टमा गएर हेर्नु होला। सो राम्रो समाजको निर्माण गरौँ। यहाँ हाम्रो कानुन प्रशासन अलिकति कमजोर भएको छ अपराधीहरूलाई यो पनिसमेन्ट गर्नको लागि, दायरामा लिएर आउनको लागि। हामीलाई एउटा राम्रो समाज चाहिएको छ। अनि हामीलाई यो मानसिक यातना बिना बाँच्न जरुरी छ। म त बोल्छु, भोलि गएर मेरो छोराछोरीले यस्तो विधि दुःख सहन नपरोस् भनेर के। सो हरेक मान्छे बोल्नुपर्छ, हरेक समाज।
यो विषयमा सम्बन्धित पक्षबाट थप आधिकारिक प्रक्रिया आएमा हामी तपाईँलाई निरन्तर जानकारी गराउनेछौँ। यस घटनाबारे तपाईँहरूको धारणा के छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यस्तै ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद, नमस्कार।